पार्टी टुटफुटको श्रृङ्खला हेर्ने हो भने माओवादीको विगत निकै नै दर्दनाकपूर्ण अवस्थामा छ। कुनै समय मुलुककै पहिलो दल बनेको पार्टी विभिन्न कारणले गर्दा विभाजित हुँदै यहाँसम्म आइपुगेको छ। विभिन्न नेतृत्वहरू अहिले आफ्नै अनुकूलका दलहरू खोलेर राजनीति गरिरहेका छन्। त्यसैमध्ये अहिले नेकपा माओवादी केन्द्र मुलुकको राजनीतिमा एउटा निर्णायक तहमा उभिएको छ। मुलुकको तेस्रो शक्तिका रूपमा माओवादी केन्द्र छ। यस्तो अवस्थामा फेरि नेकपा माओवादीभित्र त्यही पुरानै रोग फैलिन लागेको त होइन, आम कार्यकर्ताहरूमा चिन्ता र चासो व्यक्त भइरहेको छ। सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्र जनतामा केन्द्रित हुने तयारीमा छ। जनताका समस्या समाधानमा पार्टीको भूमिका शून्य प्राय देखिएको आकलन गरेको माओवादी पछिल्लो समय सशक्त रूपमा जनतामा उत्रिने रणनीतिमा छ। ठिक यही बेला पार्टीमा अर्को समस्या बल्झिएको छ। पार्टीको विधान अधिवेशनपछि स्पष्ट रूपमा दुई धारमा विभाजित पार्टी अहिले पनि सोही अवस्थामा छ। पार्टीभित्र एकलौटी निर्णयमा हाबी भएका अध्यक्ष पुष्पकमल दाहाललाई चुनौती दिने उत्तराधिकारी पार्टीभित्र सायदै भेटिएलान्। आफ्नो कदममाथि प्रश्न उठाउनेहरूलाई बिस्तारै पाखा लगाउने रणनीति पार्टीभित्र झाँगिँदै जान थालेको छ। पार्टीको विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचन मार्फत नेतृत्व चयन हुनुपर्ने विषय उठान भएपछि यसले नै समस्या सिर्जना गरेको थियो। पार्टी उपमहासचिव जनार्दन शर्माले यो प्रस्ताव अघि बढाएपछि त्यस यता नै शर्मा दाहालको तारो बन्दै आएका छन्। अधिवेशनमा मात्र होइन, शर्माले अन्य विभिन्न विषयहरूमा दाहाललाई चुनौती दिँदै आइरहेका छन्। अध्यक्ष दाहालको कार्यशैलीप्रति शर्मा असन्तुष्ट छन्। यदाकदा शर्माले फरक पार्टी खोल्ने तयारी गरेको चर्चा पनि चल्ने गरेको छ। आन्तरिक विवादको जालोमा फस्दै गएको माओवादी केन्द्र फुटको सङ्घारमा पुगेको विश्लेषण हुँदैछ। यही बेला अध्यक्ष दाहालले भने पार्टी फुटको श्रृङ्खलामा नभई पूर्व माओवादीहरूबीच एकताको तयारीमा अघि बढेको दावी गरिरहेका छन्।
अब हाम्रो भित्र कहिलेकाहीँ तपाईँहरूले सुन्नुभएको छ, यस्तो भयो त्यस्तो भयो आदि इत्यादि थुप्रै थुप्रै कुराहरू। म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने यो पार्टीमालाई कुनै हालतमा फुट्न दिइँदैन, फुटेकालाई जुटाइन्छ। गुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त गरिनेछ। सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने प्रक्रियाको सुरुवात अहिले गरिनेछ।
गत माघमा अध्यक्ष दाहालले पार्टीको स्थायी समिति बैठकमा विधान मस्यौदा 2080 को प्रस्ताव पेश गरेका थिए। दाहालले त्यसमा सबै नेताहरूको समर्थन पाउने अपेक्षा गरेका थिए। त्यसमा उनको अपेक्षा पूरा हुन सकेन। सो प्रस्तावमा उपमहासचिव शर्माले पूरक प्रस्ताव पेश गरेका थिए। मस्यौदा कार्यदलका सदस्य समेत रहेका शर्माले कार्यदलले प्रस्ताव गरेको दस्तावेजमा उनको पनि प्रष्ट अनुमोदन होला भन्ने दाहालको अनुमानले फेल खायो। शर्मा प्रष्ट रूपमै विपक्षी कित्तामा उभिए। पूरक प्रस्तावमा उनले पार्टीको नाम फेर्नेदेखि पार्टीका सबै पदमा प्रत्यक्ष निर्वाचित हुनुपर्ने, मनोनयन र चयन बन्द गर्नुपर्ने कुरा उल्लेख गरेका थिए। त्यसैता उनी पार्टीभित्र निशानामा पर्दै आएका छन्।
पार्टीमा के छ भन्दाखेरि मलाई के लाग्छ भने त्यो विधान अधिवेशनले जुन म्यान्डेट दिएर विधान बनेको छ हैन, पार्टीको एउटा चाहिँ पहिलोचोटि अधिवेशनबाट विधान बनेको छ, त्यो विधानमा असहमत हुने अथवा विधानलाई हैन मन नपराउने, विधानमा लिएको मेजोरिटीले लिएको हैन जुन कदम छ, मेजोरिटी पनि हैन एक खालको सर्वसहमत जस्तो हामी हैन जुन विधानलाई पारित गरेका छौँ, त्यो पारितप्रति असन्तुष्ट चित्त नबुझाएको केही हैन प्रवृत्तिहरू हैन यो विषयलाई भड्काएर पार्टीलाई कमजोर बनाउने हैन पार्टीलाई कमजोर बनाउनतिर लागेको होला। मलाई लाग्छ त्यता कतैबाट कसैले अध्यक्षलाई पनि के गुमराहमा राखेको पो हो कि भन्ने म ठान्छु।
पार्टी भने त विचारको पुञ्ज हो, त्यहाँ चाहिँ विविध खालका विचारहरू आउँछन् नि। जस्तो मैले अघि नै भने नि, हाम्रो पार्टी नेपालमा सबैभन्दा भिन्न पार्टी हो। हामीले अहिले चाहिँ भर्खरै केन्द्रीय कार्यालयको बैठकमा सीमारहित ढङ्गले चाहिँ हामीले छलफल गऱ्यौँ होइन। अब 1 घन्टा 2 घन्टासम्म छलफल गऱ्यौँ। यसरी छलफल गर्ने पार्टी त सायद छैन, तपाईँलाई थाहा छ होइन। त्यसकारण यो जति चाहिँ महत्त्वपूर्ण निर्णय लिनुपर्छ त्यति गम्भीर विहङ्गम छलफल हुनुपर्छ। त्यसकारण पार्टी फुट्ने कुरामा कुनै सत्यता छैन।
कुनै पनि राजनीतिक दल टुटफुटमा सहभागी हुन नेतृत्वकै मुख्य भूमिका हुन्छ। पछिल्लो समय नेकपा माओवादी केन्द्रमा स्पष्ट रूपमा दुई धार देखिन थालेको छ। कतै यो दुई धार पार्टी टुटफुट हुने श्रृङ्खलासम्म पुग्ने त होइन, पार्टीभित्र चिन्ता र चासो व्यक्त भइरहेको छ। क्यामेरामा विशाल खड्काका साथ नरेन्द्र महतारा, स्पेस 4K television, Perisdanda, Kathmandu.